जिम्मा कसले लिन्छ? 83मा जिम्मा कसले लिन्छ? 84मा जिम्मा कसले लिन्छ? मलाई त डर लाग्छ कसैले लिँदैन, किनकि 79देखि 84सम्म जाँदै गर्दाखेरि नेपालमा कुनै पार्टी छैन सरकारमा नबसेको, कुनै पार्टी छैन प्रतिपक्षमा नबसेको। अनि 84को चुनावमा जाने बेलामा सबैले के भन्छ भने राम्रो जति मैले गरेको, नराम्रो जति अर्को पार्टीले गरेको। हामी यसै यसै गरी गर्दै आएको। जिम्मा कसले लिने हो? नेपाली कङ्ग्रेस जिम्मा लिन चाहन्छ। आफ्नो गरेको गल्ती कमजोरी छ भने त्यसलाई स्वीकार गर्छ, त्यसलाई सच्याउन चाहन्छ। 332वटा पालिका हामी जितेका छौँ, 2668वटा हाम्रो वडा अध्यक्षहरू छन्। यो चुनाव सकिसकेपछि मध्य पुसमा हामी ठुलो सम्मेलन गर्दैछौँ, देशभरिका मेयरहरूलाई बोलाउँदैछौँ र भन्दैछौँ, अर्को पटक जहाँ काङ्ग्रेसको वडा अध्यक्ष जितेको छ, जहाँ काङ्ग्रेसको मेयर जितेको छ, त्यहाँ काङ्ग्रेसले प्रतिबद्धता पत्र वा घोषणा पत्र लिएर जाने होइन, त्यहाँ काङ्ग्रेसले 5 वर्षमा गरेको कामको परिणाम पत्र लिएर जाने हो। यो गरेर आए भनेर जाने हो। चुनाव जितेको ठाउँमा यो गरेर आए भनेर भन्न सक्नुपर्छ। मेरै पार्टीमा समस्या छ, त्यही उता भाषण गर्दै गरेको नेकपा एमालेमा समस्या छ, माओवादीमा समस्या छ, समस्या सबै दलहरूभित्र छ। नयाँ भनेर आएको जन्माथि टाउकोमै समस्या रहेछ भन्ने कुरा हामीले देखिसक्यौँ। यो देशमा कुनै पनि नागरिकले यदि स्वास्थ्य उपचार लिनु पर्यो भने अस्पतालभित्र प्रवेश गरिसके पछाडि जतिसुकै उपचार गर्न पैसा लागे पनि 5 लाख, 10 लाख, 15 लाख, 20 लाख, 50 लाख जे लागे तापनि, मुटुको उपचार गर्नु परे पनि, क्यान्सरको उपचार गर्नु परे पनि, किडनी फेर्नु परे पनि 1 रुपियाँ पैसा पनि खल्तीबाट नतिरिकन उपचार गरेर घर फर्कन पाउनुपर्छ। हामीले बनाएको स्वास्थ्य बिमा त्यही हो। तर 1 रुपियाँ पनि नतिर्ने भनेको अस्पतालमा गएको बेलामा नतिर्ने हो। तर स्वास्थ्य बिमा गर्दै गर्दा अहिले तपाईँले 3000 3500 तिरेको जस्तो हामीले केही न केही पैसा तिर्नुपर्छ। त्यो पैसा खुद्रुकेमा जम्मा हुन्छ। त्यो खुद्रुकेमा जम्मा भएको पैसाले बिरामी भएको पैसाको बिल सरकारले तिर्दिन्छ। तर नागरिकहरूको यति धेरै ठुलो सङ्ख्या छ, यति ठुलो जनसङ्ख्या छ, अस्पतालका अस्पताल बनाएर सबै नागरिकको उपचार म गराउँछु भनेर यदि कसैले उद्घोष गर्छ भने, कसैले सोध्छ भने त्यो मूर्खता मात्रै हो, त्यो सम्भव छैन। त्यो विकसित देशले त सक्दैन, हामीले पनि सक्दैनौँ। हाम्रो चाहना छ, हामी त्यसका निम्ति प्रयत्न गरिरहेका छौँ। तर यसका निम्ति स्थानीय सरकारले काम गर्ने तरिका बदल्नुपर्नेछ, फेर्नुपर्नेछ। मलाई खुसी लागेको छ राजन दाईले बनाउनु भएको यो सेन्टर हेर्दै गर्दा, स्पोर्ट्सको सेन्टर हेर्दै गर्दा स्थानीय सरकारले अस्पताल धेरै बनाउने होइन, स्थानीय सरकारले अस्पतालमा मेरा नागरिकहरू अस्पताल जानुपर्ने अवस्था नआओस् भनेर काम गर्ने हो। स्थानीय सरकारले भान्सामा काम गर्ने हो, स्थानीय सरकारले तरकारी मन्डीमा काम गर्ने हो, स्थानीय सरकारले भोजमा काम गर्ने हो, स्थानीय सरकारले विद्यालयमा काम गर्ने हो, स्थानीय सरकारले खोपमा काम गर्ने हो, स्थानीय सरकारले गर्भावस्था भएको महिलासँग काम गर्ने हो, स्थानीय सरकारले नौजवान र बुढापाकासँग काम गर्ने हो। यसका निम्ति काम गर्ने मोडल छ। यो मोडल भर्खर मात्रै म आफ्नै घर भएको मेरो वडा काठमाडौँ महानगरपालिका वडा नम्बर 30 मा 4 वर्ष लगातार सङ्घर्ष गरेर 2 वर्ष राम्रोसँग चलाएर भर्खर मात्र महानगरपालिकालाई हस्तान्तरण गरेर आएको छु। मेरो गाउँको अर्को नगरपालिका बुढानीलकण्ठ नगरपालिकामा मैले दुःखका साथ भन्नुपर्छ, मलाई सहयोग गर्ने साथीहरू त्यहाँ नहुनु भएकोले यो नमुना त्यहाँ काम गर्न पाएको छैन। मलाई यो नमुनामा काम गर्नु छ। म मेरो साथी कृष्णमानसँग किर्तिपुरमा यो नमुनामा काम गर्न चाहन्छु। म किर्तिपुरलाई म एउटा हिजो ग्रामथानमा त्यहाँको साथीहरूलाई भनेको छु, आज तपाईँहरूको बिचमा आएर भन्दैछु, किर्तिपुर नगर पनि हो र किर्तिपुर सानो छ, म्यानेजेबल छ, गर्न सकिन्छ। किर्तिपुरलाई सिङ्गो नेपालले हेर्न सक्ने नगरको स्वास्थ्य प्रणाली भनेको कस्तो हुनुपर्छ भनेर हेर्न सक्ने स्वास्थ्य प्रणाली भएको नगर बनाउन सकिन्छ। कृष्णमानको नेतृत्वमा सम्भव छ। माथि राजन दाई हुनुहुन्छ, यता पुकारजी हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ, सम्भव छ। यो मौका नेपाली कङ्ग्रेसलाई दिने कि नदिने म किर्तिपुरवासीलाई आग्रह गर्न चाहन्छु। नेपालको इतिहासमै सबैभन्दा बढी उद्योग धन्दा कल कारखाना खोलिएको समय त्यही 48देखि 51 3 वर्ष थियो। त्यो नेपालको इतिहासमा स्वर्ण युग थियो। हामीले पनि गल्ती गर्यौँ, बहुमत थेग्न सकेनौँ, मध्यावधिमा गयौँ। तर प्रचण्डजीहरूले काम न काज हतियार उठाउँदै गर्दा 10 वर्ष नेपालको खेर गयो। हामी उल्टो बाटो हिँड्यौँ।
हाम्रो ध्यान युवाहरूलाई रोजगारी कसरी दिने भन्नेमा लाग्नुपर्ने ठाउँमा बन्दुक AK-47 किन्ने कि भारतको किन्ने कि चीनको किन्ने कि अमेरिकाको किन्ने कि बारुद बम मिसाइलमा जाँदै गर्दा हाम्रो दशौं वर्ष खेर गयो। सङ्क्रमणकालको नाममा अर्को दशौं वर्ष खेर गयो। फेरि एकपटक मौका आएको छ। केटाहरू कतार काम गर्न गएका छन्, बहिनीहरू इजरायल काम गर्न गएका छन्। कतार काम गर्न जाने, इजरायल काम गर्न जाने कुरा मुठी कसेर मात्र ती फिर्ता आउँदैनन् भनेर मात्र आउँदैनन्। कतारमा पाएको भन्दा बढी तलब यहाँ पाउने अवस्था बनाउन सक्यो भने मात्र आउँछन्। म सक्छु भन्ने ठान्छु। म भनेको म नेपाली कङ्ग्रेस, हामी सबैले सक्छौँ भन्ने ठान्नु पर्नेछ, सकिन्छ। यहीँ बसेको केटाकेटीलाई महिनाको 3 लाख 4 लाख कमाउने दिने बनाउन सकिन्छ। यसको अवसर केमा आएको छ? नेपाल जस्तो देशलाई यसको अवसर ल्याएको छ सूचना प्रविधिले। सूचना प्रविधिको प्रयोग तपाईँले अहिले बेलुका गएर टिकटक बनाउने कुरामा मात्र हुँदैन, तपाईँले बेलुका फेसबुकमा पोस्ट गर्ने कुरामा मात्र हुँदैन। सूचना प्रविधिले अभूतपूर्व अवसर नेपालले ल्याएको छ। तर यो सूचना प्रविधिको अवसरका निम्ति हामीलाई जनशक्ति चाहिएको छ। पढेको जनशक्ति, जानेको शक्ति, जानेको जनशक्ति, बुझेको जनशक्ति। म कृष्णमानजीको आज मैले मगाएर त्यस कारणले गर्दा उहाँको घोषणापत्र मैले हेरेको, तपाईँले पल्टाएर पढ्नुहोस्। कृष्णमान आफ्नो घोषणापत्रमा भन्नुहुन्छ, दुईटा कुराले मेरो ध्यान खिचेको छ। म ECD अर्थात् नर्सरी केजी एक कक्षाभन्दा तलको कक्षामा म ध्यान दिन्छु र म नर्सरीदेखिको बच्चाहरूलाई सूचना प्रविधिसँग जोड्छु। किर्तिपुर भनेको विश्वविद्यालयसँग जोडिएको नगरपालिका, यो नगरपालिकामा घर घरमा स्नातक पढाउने तपाईँहरूको योजना ठिक छ, तर म कृष्णमानजीलाई अनुरोध गर्छु, हामी मद्दत गर्न तयार छौँ, तपाईँसँग बसेर सँगसँगै बसेर काम गर्ने हो। यो विश्वविद्यालयको तमाम पढिरहेका केटाकेटीहरूको मद्दत लिएर किर्तिपुरलाई नेपालको यस्तो नमुनाको नगर बनाउन सकिन्छ जसको घरबाट निस्किएका बच्चाहरूले अबको 5, 6, 7, 8 वर्षपछि यी कतार जाने छैनन्, मलेसिया जाने छैनन्, इजरायल जाने छैनन्, यही किर्तिपुरको डाँडामा बसेर हातमा ल्यापटप राखेर दिनको महिनाको 2 लाख 3 लाख 4 लाख यही डाँडामा बसेर आम्दानी गर्ने छन् भन्ने ती तन्नेरीहरू बनाउन सकिन्छ। किर्तिपुरले बनाउँछ, कृष्णमानको नेतृत्वमा गर्न सकिन्छ। हामी काम गर्न चाहन्छौँ, यी विषयहरूमा काम गर्न चाहन्छौँ। हामीले आज रोजगारीको कुरा गर्यौँ। रोजगारी केले सृजना गर्छ? रोजगारी सृजना गर्ने अर्को महत्त्वपूर्ण विषय भनेको नेपालमा हामी पर्यटन हो भनेर भन्छौँ। एउटा पर्यटक नेपाल आउँदै गर्दा सरदर 12 दिन मात्रै बस्छ, जम्मा 12 दिन बस्छ, जम्मा $700 मात्रै खर्च गर्छ। बाहिरबाट आएको, अमेरिका वा बेलायतबाट आएको, इजरायलबाट आएको वा भारतबाट आएको एउटा पर्यटकलाई काठमाडौँ उत्रिसकेपछि काठमाडौँको कुनै पनि होटलमा ऊ बस्यो र मैले उसलाई भन्न पाएँ, तपाईँ अर्को एक दिन काठमाडौँ बस्दिनुहोस्, म तपाईँलाई बसन्तपुर घुमाउँछु, म तपाईँलाई पाटन घुमाउँछु, म तपाईँलाई भक्तपुर घुमाउँछु, अनि म तपाईँलाई किर्तिपुर पनि घुमाउँछु। एक दिनले भ्याइन्न, 2 दिन लाग्छ भनेर भन्यो भने त्यो लेन्थ अफ स्टे भनेर भन्छौँ हामी। एउटा पर्यटक 12 दिनको ठाउँमा 13 दिन बस्छ, 13 दिनको ठाउँमा 15 दिन बस्छ, $700 ठाउँमा $1000 खर्च गर्छ। अनि त्यो पर्यटक एक दिन बढी बस्दै गर्दा एउटा पर्यटक बराबर दुईटा नयाँ रोजगारी सृजना हुन्छ। यो किर्तिपुरको नगरमा काठमाडौँ आएको विदेशी पर्यटकलाई किर्तिपुरको नगरमा दिनको 5 घन्टा बस्न सक्ने बनाउन सक्यौँ भने त्यसले सृजना गर्ने रोजगारी भनेको हजारौँको सङ्ख्यामा हुन्छ। त्यहाँ काम गऱ्यो भने बल्ल त्यहाँ रोजगारी आउँछ। कृष्णमान डंगोलको प्रतिबद्धता किर्तिपुरको नगरलाई म सांस्कृतिक नगर बनाउँछु भन्ने छ। यहाँ चिरीबाबु महर्जन आउनुभएको छ, देशको एउटा काबिल मेयर, जसले तपाईँ आज बिहान म उहाँलाई भर्खर भन्दै थिएँ, अस्तिको शनिबार बिहान छोराछोरीहरू लिएर 5 बजे म पाटन दरबार स्क्वायर घुम्न गएको प्रसङ्ग उहाँसँग भन्दै थिएँ। तपाईँ एकपटक पाटन घुम्न जानुभयो भने महसुस गर्नुहुन्छ, त्यो पाटनको मेयर आज तपाईँलाई त्यही भन्न आउनुभएको छ। अब पाटनसँग किर्तिपुर जोड्ने हो, काठमाडौँ र भक्तपुरसँग किर्तिपुर जोड्ने हो र त्यहाँ आएको पर्यटकलाई 2, 4, 5 घन्टा यहाँ घुम्न आउन सक्ने बनाउने हो। कृष्णमान, हाम्रो पुस्ताको कृष्णमानले हाम्रो यो सोचाइलाई बोक्न सक्छ भन्ने म ठान्दछु। त्यसका निम्ति तपाईँहरूसँग आग्रह गर्न आएको। मेरा अरू धेरै कुराहरू छैनन् आदरणीय साथीहरू, धेरै कुराहरू उहाँले चर्चा गर्नुभएको छ। म यो कुरा किन स्थानीय निर्वाचनको मुद्दाहरू भन्दैछु भने अब हामीले गर्ने प्रतिस्पर्धा भनेको यिनै मुद्दाहरूको आधारमा गर्नुपर्छ। मिसन 84, मिसन 84 भनेर भन्ने कुराको म कुनै पनि अर्थ देख्दिनँ। किन? हामी अहिले 2081 सालमा छौँ। हामी के गरिरहेका छौँ नेपालमा? एउटा चुनाव लड्छौँ, चुनाव जित्छौँ, त्यसपछि हामी अर्को चुनावको सपना देखाउन थाल्छौँ। 2084 छोडिदिनुहोस्, 2081मा नेपालको जिम्मा कसले लिन्छ?
82मा जिम्मा कसले लिन्छ? 83मा जिम्मा कसले लिन्छ? 84मा जिम्मा कसले लिन्छ? मलाई त डर लाग्छ कसैले लिँदैन, किनकि 79देखि 84सम्म जाँदै गर्दाखेरि नेपालमा कुनै पार्टी छैन सरकारमा नबसेको, कुनै पार्टी छैन प्रतिपक्षमा नबसेको। अनि 84को चुनावमा जाने बेलामा सबैले के भन्छ भने राम्रो जति मैले गरेको, नराम्रो जति अर्को पार्टीले गरेको। हामी यसै यसै गरी गर्दै आएको। जिम्मा कसले लिने हो? नेपाली कङ्ग्रेस जिम्मा लिन चाहन्छ। आफ्नो गरेको गल्ती कमजोरी छ भने त्यसलाई स्वीकार गर्छ, त्यसलाई सच्याउन चाहन्छ। 332वटा पालिका हामी जितेका छौँ, 2668वटा हाम्रो वडा अध्यक्षहरू छन्। यो चुनाव सकिसकेपछि मध्य पुसमा हामी ठुलो सम्मेलन गर्दैछौँ, देशभरिका मेयरहरूलाई बोलाउँदैछौँ र भन्दैछौँ अर्को पटक जहाँ काङ्ग्रेसको वडा अध्यक्ष जितेको छ, जहाँ काङ्ग्रेसको मेयर जितेको छ, त्यहाँ काङ्ग्रेसले प्रतिबद्धता पत्र वा घोषणा पत्र लिएर जाने होइन, त्यहाँ काङ्ग्रेसले 5 वर्षमा गरेको कामको परिणाम पत्र लिएर जाने हो। यो गरेर आए भनेर जाने हो। चुनाव जितेको ठाउँमा यो गरेर आए भनेर भन्न सक्नुपर्छ।